धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 26औं तिनौँ तमु ल्होसार कार्यक्रमका आदरणीय सभापति महोदय, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि लिस्बनका लागि वाणिज्यज्यू, त्यसै गरी विशिष्ट अतिथि पर्यटनज्यू, त्यसै गरी एनआरएन आइसिसी सदस्यज्यूहरू, एनआरएन अध्यक्षज्यू, पोर्चुगल स्थित विभिन्न राजनैतिक सङ्गठनका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यू, कलाकार, पत्रकार तथा सम्पूर्ण तमु तथा गैर तमु दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली जनसम्पर्क समिति पोर्चुगलको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै आज यस 26औं तिनौँ तमु ल्होसारको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तमु समाज पोर्चुगलले विगत 10 वर्षदेखि पोर्चुगलमा यो ल्होसार मनाउने एउटा अनुकरणीय काम गर्दै आएको छ। यसका लागि तमु समाज पोर्चुगललाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल विभिन्न जात जातिहरूको एउटा समुद्र हो। त्यो समुद्रलाई विभिन्न जातहरूले ब्राह्मण, क्षेत्री, राई, लिम्बू, गुरुङ, मगर सम्पूर्ण जात जातिहरूको एउटा माला हो। सबैले एक अर्कालाई स्वीकार्नुपर्छ, सबैले एक अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ। त्यसैले त हामीमा विविधता छ र हामी नेपाली हौँ भन्ने गर्व गर्नका पाएका छौँ। हामी विभिन्न जात जातिका विभिन्न चाडपर्वहरू छन्, सबै चाडपर्वहरूको एकअर्काले आदर गर्नुपर्छ र त्यसलाई भव्य रूपले सबैले मनाउन सकेमा मात्र हामी नेपाली हौँ भनेर संसारभर चिनिन सक्नेछौँ भन्दै पोर्चुगलको नेपाली समाजमा पनि एकअर्कालाई निषेध गरेर होइन कि सबैलाई स्वीकारेर अगाडि बढ्न सिकौँ। यो नै हामी नेपाली समाजको लागि सबैका लागि फलदायी हुनेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकपटक 26औं तिनौँ तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै व्यस्त कार्यक्रमका बावजुद पनि बोल्ने समय दिनुभएकोमा आयोजकहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।